अब त्यस्तै कथा सुनाउँदै आयो पहिलेदेखि, अरूले बिगारिदियो अरूले खाइदियो भनेर। अनि त्यस्तो अथवा त्यस्तै हो भने पनि आउनु, हामीसँग भेटघाट गर्नु, मिलेर सँगै काम गरौँला, को मान्छेले कसरी खायो किन फस्यो त्यो सबै विषयमा कुरा गरौँला। तपाईँ भागी हिँडेर मात्रै त त्यसरी सल्युसन हुँदैन भनेर चाहिँ हामीले चाहिँ उहाँको फ्यामिलीलाई बारम्बार मेसेज दिइरहेको हुन्थ्यो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्ते, हजुरको नाम?
नमस्ते म्याम, मेरो नाम कर्म तामाङ हो म्याम।
कर्म तामाङ। कहाँदेखि आउनुभयो?
म तारकेश्वर नगरपालिका काभ्रेस्थलीमा बसोबास गरेको।
ओके, अस्ट्रेलियाको लागि ट्राई गर्दाखेरि म ठगेँ भनेर आउनु भएको छ होइन?
हजुर म्याम,
कसरी अस्ट्रेलियाको लागि तपाईँ ट्राई गर्नुभएको थियो, के भएको थियो भन्नु त?
मलाई चाहिँ एउटा चिनेको साथी हो, उहाँले चाहिँ यो अहिले भागेको मान्छेसँग चिनजान राम्रै छ भनेर उहाँको मार्फत उहाँले नै आफै गर्दै थियो, अनि त्यहाँबाट त्यसरी कन्ट्याक्ट भएर चाहिँ मैले गर्न पुगेको हो म्याम।
ए, कहाँबाट गर्नुभएको? के कन्सल्टेन्सी हो कि मेन पावर हो कि के हो?
कन्सल्टेन्सी मेन पावर केही पनि होइन म्याम, यो व्यक्तिगत हो। व्यक्तिगत उसले चाहिँ गर्छु, अब भिजिटरमा पठाउने काम गरिरहेछु भनेर चाहिँ त्यसरी भनेर भन्नुभयो, अनि त्यो आधारमा चाहिँ गरेँ म्याम।
को मान्छेलाई त्यसरी तपाईँले विश्वास गर्नुभएको?
यसको नाम चाहिँ निर्मल पाण्डे हो। अनि अरू
निर्मल पाण्डे।
हजुर
कहाँको मान्छे हो निर्मल पाण्डे?
पुर्खाउली यसको चाहिँ बुझ्दाखेरि तनाउमा रहेछ, पछि चितवनमा बसाइसराई भएर छ, अहिले चाहिँ काभ्रेस्थली वडा नम्बर 2 मै बसोबास गरी आइरहेछ। उहाँ आफ्नो व्यक्तिगत घर छ उहाँको आफ्नो, बुवा आमा पनि उहीँ हुनुहुन्छ, अनि साथमा दिदी भेनाहरू पनि यतै भक्तपुरतिर बस्नुहुन्छ, प्रायः उहीँ भेटिरहेको हुन्छ हामीले।
अनि के भयो त? अब तपाईँले कसरी चाहिँ ट्राई गर्नु भएको थियो, के भयो त?
अब हामीलाई चाहिँ प्रोसेस गरिदिन्छु भनेर सर्टन डकुमेन्टहरू जम्मा गर्नु लगायो, हामीले जम्मा पनि गऱ्यो। अनि त्यसपछि चाहिँ केही पेमेन्टहरू बुझाए, त्यसपछि फेरि अप्रुभल लेटर आयो, अनि ल अरू पेमेन्ट गर्नुपर्छ भनेर भन्नुभयो। पहिला सबमिसन लेटर दिएको थियो, फेरि अप्रुभल लेटर अनि भिजै हो भनेर दिएर अनि सबै पेमेन्ट क्लियर गरेको थियो हामीले चाहिँ।
भनेपछि बिच बिचमा तपाईँलाई डकुमेन्ट पनि दिएको थियो?
हजुर, डकुमेन्ट हामीले सुरुमै बुझाएको थियो, त्यसपछि सबै प्रोसेस भनौँ न अब एक तरिकाले जस्तो प्रोसेस हुन्छ त्यो हिसाबले उनीहरूले गर्दै गएको थियो।
कति कति दिनुभयो पैसा?
मैले पैसा टोटलमा 22 लाख बुझाएको छु म्याम, तर यो चाहिँ एकमुष्टमा नभएर टाइम टु टाइम 3-3 2-2 लाख गरी चाहिँ बुझाएको हो।
2-2 लाख गरेर बुझाउनु भएको?
हजुर,
ए, अनि कहिलेदेखि चाहिँ मान्छे सम्पर्कमा छैन?
अहिले यो मान्छे सम्पर्कविहीन भएको चाहिँ लगभग 8-9 महिना पुग्न गयो म्याम।
9 महिना। अनि त्योभन्दा अगाडि चाहिँ सम्पर्कमा थियो?
त्योभन्दा अगाडि अब काम हुन्छ हुन्छ भनेर यस्तै कुरा गराइरहेको थियो।
पैसा दिएको कति भयो?
पैसा दिएको हामीले पहिलो वर्षको जुनदेखि दिन थालेको थियो, अब लगभग 1 वर्ष पुग्न लाग्यो।
1 वर्ष हुन लाग्यो।
हजुर,
भनेपछि पैसा कहिलेसम्ममा दिइसक्नुभयो तपाईँले?
हामीले लगभग जुलाईमा फाइनल गरिसकेको थियो होला, त्यो
जुन जुलाई भनेपछि 1-2 महिनाभित्रमै दिइसक्नु भएको थियो?
हजुर 2 महिना बिचमै क्लियर गरेको थियो, किनकि यो मान्छेले भनेको थियो म्याक्सिमम् टाइम लाग्यो भने 45 दिन, अनि 45 दिनमा काम हुन्छ जसरी भनेको थियो।
केमा लग्छु भनेको थियो उसले?
हामीलाई भिजिटर भिजा अस्ट्रेलिया
अनि के काममा लगाइदिन्छु भनेको थियो त?
काममा त अब उहाँ गएर चाहिँ हामीले जस्तो कुकरी केही कोर्स गरेर अनि त्यहाँबाट चाहिँ हामीले एज अ स्टुडेन्ट काम गर्नु पाउँछ भन्ने कुरा थियो। त्यो हिसाबले हामीले
लागत कति लाग्छ भनेको थियो?
लागतमा टोटल 35 लाख लाग्छ भनेको थियो, अनि यहाँ अहिले चाहिँ 22 लाख दिने कुरा भएको थियो जो मैले दिइसकेको छु, अनि अरू चाहिँ उता गएर तिर्नुपर्छ भनेर भन्नुभएको थियो।
कमाइ चाहिँ कति हुन्थ्यो अरे त त्यहाँ?
कमाइ त अब उहाँले भनेअनुसार 3 देखि 4 लाख चाहिँ पर मन्थ मजाले कमाउन सक्छ भन्नुभएको थियो।
4 लाख जति चाहिँ कमाइ हुन्छ अरे?
हजुर म्याम,
कसरी विश्वास गर्नुभयो त तपाईँले? उहाँ स्टुडेन्टहरूलाई गएर त कति गाह्रो छ होइन, त्यहाँनिर कति अलपत्र परेको न्युजहरू आइरहेको छ, अनि तपाईँले चाहिँ उसलाई कसरी विश्वास गरेर भिजिट भिजामा गएर यसले पैसा हामीलाई चाहिँ हामीले पैसा दिएको अनुसारले यसले काम गर्छ भनेर कसरी ट्रस्ट गर्नुभयो?
अब त्यो बेलामा यस्तै प्यानिक सिचुएसन पनि थियो, यस्तो फेरि यस्तै जस्तो सर्टकटमा अब भिजिटर भिजामा जाने, वर्किङ भिजामा कन्भर्ट गर्ने एउटा ट्रेन्ड पनि चलिरहेको थियो जस्तै थियो त्यो बेलामा। अनि त्यसमाथि अब उसको चाहिँ घर त्यहीँ छ, बुवा आमा सरकारी जागिर गर्छ भन्ने छ, त्यो भएर अब घरै त्यहाँ भएपछि मान्छेले नठग्ला भन्ने चाहिँ त्यो हामीलाई विश्वास थियो। त्यसमाथि अब चिनेकै साथीले भेटाइदिएपछि त्यो भएर अब त्यसरी विश्वास मान्न पनि पुग्यो म्याम।
अनि त्यो साथीले चाहिँ के भन्छ त अहिले?
साथी उसको पनि पैसा खाएर गएको छ, अब ऊ पनि पीडितै हो, अहिले हामीसँगै छ, त्यही हो।
कतिजनाले ट्राई गर्नुभएको थियो?
हामी टोटलमा चाहिँ 6 जना भन्ने कुरा थियो। पछि यसो बुझ्दै जाँदाखेरि अब वास्तवमा हामी 3 जना मात्रै रहेछ, एकजना कलङ्कीमा बसोबास गरिआएको छ, उसँग चाहिँ 2 जना उसले हालेर त्यसरी गरेको हो भन्थे, तर अब पछि गएर हेर्दाखेरि चाहिँ त्यस्तो खासै होइन छ भन्ने लाग्यो।
अनि मान्छे चाहिँ कहाँ छ त अहिले त्यो मान्छे चाहिँ?
त्यो मान्छे अहिले सम्पर्कबिन छ म्याम। अनि उसको घरमा घरिघरि गएर हामीले त त्यस्तो केही नराम्रो त गर्दैन, त्यस्तो केही बोलेको पनि छैन, यसो सोद्धाखेरि चाहिँ अनि अस्ति उसैको बाबाको साथीले चाहिँ कता पोखरातिर चाहिँ उहाँलाई देख्यो अरे। अनि त्यहाँबाट बाबा चाहिँ लिनु जाँदाखेरि अब त्यस्तै हालतमा थियो अरे, अनि स्यालुन लगेर सबै फ्रेस गराएर ल्यायो अरे।
कस्तो हालतमा भने मतलब?
हालतमा भनेपछि अलि त्यही भनौँ नाजुक हालतमा, अब दाढी साडी बढाएर फोहोर कपडा लगाएर बसिरहेको थियो भन्ने।
किन त्यसरी बस्नको लागि के हो र ऊ?
खोइ के भयो त्यो त थाहा छैन, तर यो कुरा नि कति फ्याक्ट हो त्यो नि खोइ मान्न सकिन्छ सकिँदैन, त्यस्तै हो। अब कलङ्कीसम्म आयो, कलङ्कीमा बसिआएको चाहिँ हामीसँगै प्रोसेस गरेको दिनेश गजुरेल हो। अनि उहाँ चाहिँ मेरो साथी हो बाबा, म उहाँलाई भेटेर आउँछु सानो काम छ भनेर भने अरे। अनि त्यसपछि उहाँ गएपछि अब फर्केर आएन अरे, अनि उसको बाबा चाहिँ घर आएको भनेर भन्नुहुन्थ्यो।
अनि तपाईँले चाहिँ थाहा पाउनुभयो त, उसले भेट्नुभयो त?
भेटे छैन, अब हामीलाई केही खबर पनि गरेन। अब त्यो पनि अब लगभग हामीले सोद्धाखेरि त हप्ता दिनको अगाडि कुरा हो भनेर भन्थ्यो, खोइ के हो बुझ्नु,
अनि त्यस्तो बिरामी जस्तो मान्छे थियो भने कसरी छोडेर हिँडेको अरे त उसले?
खोइ के हो म्याम, यो कुरा ट्रुथ हो कि होइन त्यो पनि थाहा छैन के हो।
किन त्यो मान्छे कति उमेरको मान्छे हो र यो लगभग?
त्यो मान्छे अहिले 28मा रनिङ होला उसको, किनकि उसको हामीसँगै काम गर्दाखेरि अब पासपोर्ट नागरिकता सबै कुरा थाहा छ हामीलाई। अहिले चाहिँ 28मा रनिङ होला, 28 वर्ष।
अनि के त्यो नराम्रो हेबिट त्यस्तो केही थियो र?
नराम्रो हेबिटमा त त्यस्तो थिएन केही पनि, उसले अलिकति ड्रिङ्कहरू मात्रै गर्थ्यो, त्यस्तो त थिएन। अब काम बिग्रियो, अब लुक्न गयो भनेर त्यस्तो हालतमा भेट्यो भनेको हो कि के थियो, तर त्यो कुरा फ्याक्ट हो कि होइन थाहा छैन म्याम।
ओके। अनि तपाईँहरू कानुनी प्रोसेसमा अगाडि बढ्नु भएन?
मैले चाहिँ अब अन्तिममा अब काम हुँदैन, पैसा रिटर्न चाहियो भनेपछि उहाँसँग चेक लिनु चाहिँ भ्याइयो, मैले चेक लिएँ मैले आफ्नो पैसा बराबरको। अनि अहिले चाहिँ बाउन्स गरेर मैले कानुनी प्रक्रियामा चलिसकेको छु।
ए चलिसक्नु भएको छ।
हजुर
ओके। अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन 8-9 महिनादेखि?
छैन म्याम।
सोसल साइटहरू केही पनि चलाउनु नै हुन्न उहाँले?
हजुर, सोसल मिडियाहरू जुन पहिला हामीसँग कन्ट्याक्टमा थियो सब अहिले चाहिँ डिएक्टिभेट गरेर केही पनि एक्टिभ छैन, अनि फोन नम्बर पनि एक्टिभ छैन, केही पनि छैन, सम्पर्क गर्ने कुनै माध्यमै छैन।
ओके। अब के भन्न चाहनुहुन्छ त तपाईँ?
अब सकभर त हामीलाई नै अब त्यस्तै कथा सुनाउँदै आयो पहिलेदेखि, अरूले बिगारिदियो अरूले खाइदियो भनेर। अनि त्यस्तो अथवा त्यस्तै हो भने पनि आउनु, हामीसँग भेटघाट गर्नु, मिलेर सँगै काम गरौँला, को मान्छेले कसरी खायो किन फस्यो त्यो सबै विषयमा कुरा गरौँला। तपाईँ भागी हिँडेर मात्रै त त्यसरी सल्युसन हुँदैन भनेर चाहिँ हामीले चाहिँ उहाँको फ्यामिलीलाई बारम्बार मेसेज दिइरहेको हुन्थ्यो। अब त्यो हिसाबले
ओके, भनेपछि जतिसक्दो आएर यो क्यास क्लियर गर्नु भन्न चाहनुहुन्छ होइन?
हजुर सकभर आएर अब क्लियर गऱ्यो भने राम्रो हुन्छ।
हुन्छ। त्यो फोन एकपल्ट गरिहेर्नु त, उहाँलाई फोन लाग्छ कि लाग्दैन?
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको
मोबाइल अफ छ है?
हजुर पहिलेदेखि यस्तै हो म्याम, जबदेखि उहाँ हराएको तबदेखि यस्तै हो।
मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is.
हुन्छ हस्।